सातौं नगरसभाका सभाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू र विभिन्न मिडियाकर्मीका भाइ बहिनीहरू, नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को मूल मर्म बमोजिम मध्यबिन्दु नगरपालिकाको गरिमामय सातौं साधारण सभा आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रका लागि नेपाली जनताले गरेको ऐतिहासिक जनआन्दोलन, सशस्त्र आन्दोलन, मधेस आन्दोलनको स्मरण गर्न चाहन्छु। साथै लोकतान्त्रिक आन्दोलनका ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। ती आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूको त्याग र बलिदानलाई उच्च सम्मान व्यक्त गर्दछु। प्रारम्भमा विश्वकै कोरोना भाइरस कोभिड-19 महामारी प्रकोपबाट आतंकित भएको सन्दर्भमा यो संक्रमणको न्यूनीकरण, रोकथाम तथा नियन्त्रणका लागि नगरपालिकाबाट गरिएका कार्य तथा प्रयासहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। विश्वभर फैलिएको महामारी रोग नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट विश्वका शक्तिशाली तथा आर्थिक रूपमा सम्पन्न, सक्षम, सभ्य र स्वास्थ्यको क्षेत्रमा अग्रपंक्तिमा उभिएका राष्ट्रहरूप्रति प्रभावित छन्। यस्ता महामारी रोगको सामना हाम्रो जस्तो कमजोर आर्थिक अवस्था, सीमित स्रोत साधन तथा स्वास्थ्य क्षेत्रमा अपर्याप्त पूर्वाधार एवं जनशक्तिको देशले पनि बेहोर्न परि सामना गर्नुपर्ने बाध्यता छ। दात्री राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति आर्थिक सङ्कटमा छन्। रोजगारका लागि छिमेकी तथा तेस्रो मुलुकमा गएका युवकहरू कसरी आफ्नो देश अथवा नेपालमा फर्किने भन्ने सङ्घर्षमा छन्। उहाँहरूको कहाली लाग्दो अवस्था छ। देशको आर्थिक अवस्थाका साथै नगरपालिकाको आन्तरिक राजस्वको अवस्थामा पनि सबै क्षेत्रबाट निराशाजनक संकेत देखा परेका छन्। आफ्नै देशमा श्रम गरेर जीवनयापन गर्ने मजदुरहरू श्रम गर्ने वातावरण नहुँदा भोकै पेट बस्नु परेको छ। हजारौं हजार मजदुर गरी जीवन निर्वाह गर्ने नेपालीहरू बेखर्ची भई भोको पेट लिएर आफ्नो पुर्खौली घर फर्कन पैदल यात्रा गर्नु परेको छ। आज हाम्रो देशमा पनि अन्य देशमा जस्तै महामारी कोभिड-19 दिन 2 गुणा रात 4 गुणाको दरले बढ्दो अवस्थामा छ।
त्यसलाई लाइट काटेको त्यो पहिले रोटेट गरेर त्यो भयो।
रोजगारका लागि छिमेकी देश भारत गएका लाखौं लाख नेपालीहरू आफ्नो देशको सीमा बोर्डरमा आई अल्पत्र अवस्थामा बस्नुपर्ने बाध्यता छ। मुलुक बन्दाबन्दी लकडाउनमा भएको 92 दिन भइसकेको छ। बन्दाबन्दी लकडाउन लम्बिने अवस्था कायमै छ। यस किसिमको जोखिमपूर्ण घडीमा हामी संवेदनशील र धैर्य गर्नु जरुरी छ। अनिवार्य मूल्य मान्यताप्रति सम्मानपूर्ण सकारात्मक मनको विकास, विवेकपूर्ण चरण, धैर्यता, अनुशासन र सावधानी अपनाउन सक्यौं भने जस्तोसुकै महाविपत्तिलाई पनि पराजित गर्न सकिन्छ भन्ने उच्च मनोबलका साथ आफ्नो दायित्व र जिम्मेवारीमा धैर्यतापूर्वक लागि परेका छौँ।
किन यो लाइटै राम्रो देखिरहेको भएर अलिक बढाउ। क्यामेरा अनुसार हो क्या, मोबाइल क्यामेरा यस्तै भएर यहाँ लाइट बढायो के हुन्न, अलिक प्लस हुने नि त, अलिकति यत्तिकै हानिदिउँ। हुन्छ त्यतिकै हान्नु। त्यसलाई थोरै तान्न सकिन्छ,
सेवा नै धर्म हो, त्याग नै जीवन हो भन्ने आदर्शलाई बुझ्न र कर्ममा आत्मसात गर्न सके म मेरो र हाम्रो अधिकार, कर्तव्य र जिम्मेवारीको बोध गर्दै गरिब, अति विपन्न, आवास र आवासविहीन, अशक्त, असहाय, अपाङ्गता र असङ्गठित मजदुरप्रति माया, समाजप्रति सद्भाव र राज्यप्रति विश्वास गर्न सक्यौं भने हाम्रो सामु भएका जस्तोसुकै सङ्कट र सङ्क्रमणलाई पनि पराजय गर्न सक्छौँ भन्ने मान्यतालाई अवगत गराउन चाहन्छु।
हल्लिन्छ
कोभिड-19 सुरुवात भए लगत्तै हाम्रो मध्यबिन्दु नगरपालिकाको विशेष बैठक बसी नगर प्रमुखको संयोजकत्वमा उपप्रमुख, सहसंयोजक र सबै वार्ड अध्यक्षज्यूहरू, सदस्य, स्वास्थ्य शाखा प्रमुख, सरकारी तथा गैर सरकारी संस्थाहरूका प्रतिनिधि, उद्योग वाणिज्य संघ, होटल व्यवसाय संघ, राष्ट्रिय उपभोक्ता मञ्च, जनपद प्रहरी, सशस्त्र प्रहरी बलका प्रमुख तथा प्रतिनिधि राख्ने गरी कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समिति गठन गरियो।
अलि जुम गरौँ नि त। फुल जुम हो, कहाँ जुम होइन, अलि नजिक गरिदिनु त, त्यो त अगाडि लानु मिल्छ नि त। यसलाई खिच्नु कि नत्र यहाँ खिच्नु कि त्यसलाई मोबाइलले
यसै गरी 15वटा वार्डमा सम्बन्धित वार्ड अध्यक्षज्यूहरूको संयोजकत्वमा वार्ड सदस्यज्यूहरू, स्वास्थ्य शाखाका प्रतिनिधि, जनप्रतिनिधि दलका
मोबाइल स्क्रिन खिचेको
यसलाई पुरै नकाटिकन खिच्नु, त्यसमा चाहिँ म इन्सर्ट लिन लाउँछु है।
प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, समाजसेवी, उपभोक्ता मञ्चका प्रतिनिधि सदस्य रहने गरी वडा स्तरीय कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समिति गठन गरिएको छ। यस नगरपालिकाका सबै वडाहरूको सक्रियतामा 15वटा वार्डमा गरी 32वटा क्वारेन्टाइन रुमको व्यवस्था गरिएको छ भन्ने चोरमारा प्राथमिक स्वास्थ्य केन्द्रमा 5वटा आइसोलेसन वार्ड स्थापना गरिएकोमा रजौर आइसोलेसन वार्ड व्यवस्थापन पश्चात खारेज गरिएको छ।
नकाटिकन पुरै लिनु है, उहाँको एउटा नकाट्नु है।
यसै गरी सबै स्वास्थ्य संस्थाका निमित्त तत्कालीन रूपमा आवश्यक भएका र पर्ने स्वास्थ्य सुरक्षा सामग्री, personal protective equipment, PPE, thermogun, N95 mask, cotton mask, surgical mask, hand wash station, sodium hypochlorite chloride, chemical spray machine, medical gown, mosquito net, sanitizer, chlorine powder, top gloves लगायतका अति आवश्यक औषधि खरिद गरी चोरमारा स्वास्थ्य केन्द्र, सबै स्वास्थ्य चौकीहरू र एम्बुलेन्स चालकहरूलाई समेत वितरण गरिएको छ। उक्त व्यवस्थापनका निमित्त नगर कार्यपालिकाबाट विनियोजन रकम मध्ये आजसम्म जम्मा 18,35,772 खर्च भएको व्यवहार जानकारी गराउँदछु। जोखिमपूर्ण परिस्थितिलाई मध्यनजर राख्दै कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि तथा महामारी प्रकोप लकडाउनबाट प्रभावित गरिब, असहाय, अति विपन्न परिवार दैनिक कमाई गरी जीवन निर्वाह गर्ने तथा असंगठित मजदुरहरूलाई लक्षित गरी राहत वितरण गर्नका
कुनबाट हो? मेरो के होइन हो।
हात दुखेर समात्नु एकछिन दुइटै समात्नुपर्छ।
निमित्त प्रकोप व्यवस्थापन कोष स्थापना गरिएको छ।
यस्तो मैले म दुइटै समात्नुपर्छ, म जान्छु यहाँबाट।
यसमा नगरपालिकाबाट 70 लाख, गण्डकी प्रदेशबाट 10 लाख,
खुट्टा दुखेको बस्छु एकछिन।
दुईजना कसरी समातौँ त?
विभिन्न सङ्घ संस्थाबाट सहयोग
समात है।
क्यामेरा यहाँ समात्नुपर्छ यहाँ यसरी, त्यो नजान्छ।
17,69,479 लाख जम्मा गरी
पर्ख है।
यता समात्नु नि त होला पहिला
जम्मा 97,069,00,479 उक्त कोषमा जम्मा भएको छ।
मिलाउँछु, यहाँ समात है, ल जान्छ त।
सङ्घीय सरकार, प्रदेश सरकारले तयार गरेको मापदण्डका आधारमा लक्षित वर्ग, समुदाय, परिवार पहिचानका लागि वार्ड सदस्यहरू, राजनीतिक दलका प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घ, उपभोक्ता मञ्च तथा अन्य सामाजिक व्यक्तित्वहरूको प्रतिनिधित्व हुने गरी वडा अध्यक्षज्यूको अध्यक्षतामा राहत वितरण समिति गठन गरिएको थियो। उक्त समितिले छनौट गरेका घरधुरी 2932 परिवार संख्या 10,669 जनालाई चामल, दाल, तेल, साबुन, नुन गरी राहत वितरण गरिएको छ। लकडाउनको अवधिमा राजधानी काठमाडौँबाट विभिन्न पेसा, व्यापार, व्यवसाय र अध्ययन गरी बसेका यस नगर क्षेत्रभित्रका नागरिकहरूलाई उद्धार गरी न्यूनतम स्वास्थ्य सुरक्षा अपनाई वडा अध्यक्षज्यूहरूको रोहबरमा सेल्फ क्वारेन्टाइन र छिमेकी राष्ट्र भारतमा आफू र आफ्नो परिवारको पालन पोषण तथा सन्ततिको शिक्षा दीक्षा दिन ओखती मुलुक गर्न आफ्नो परिवारको उज्जवल भविष्यको सपना बोकेर रोजगारीका निमित्त विदेशिन बाध्य भएका दाजुभाइ दिदीबहिनीहरू कोभिड-19 को संक्रमणबाट रोजगार गुमाएर आफ्नो देशमा खाली पेट फर्कन बाध्य हुनुभएको र नेपाल प्रवेश गर्न अनुमति नपाई अल्पत्र अवस्थामा नेपाल भारत सीमामा नाकाहरूमा बसेका 321 जना नगरवासीहरूलाई उद्धार गरी आआफ्नो वार्डका क्वारेन्टाइन होममा राख्ने गरी वार्ड अध्यक्षज्यूहरूलाई जिम्मा लगाई व्यवस्था गरिएको छ। महामारी रोग कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचार कार्यमा सहयोग गर्नुहुने राजनैतिक दलका प्रतिनिधि, समुदाय एवं संस्थागत विद्यालय, उद्योग वाणिज्य संघ, सरकारी तथा गैर सरकारी संस्थाहरू, बचत तथा ऋण सहकारी संस्थाहरू, वित्तीय सङ्घ संस्थाहरू, सामुदायिक वन, निजी तथा व्यावसायिक क्षेत्र एवं प्रकोप व्यवस्थापन कोषमा जम्मा रकम तथा खाद्यान्न उपलब्ध गराउने सबैलाई धन्यवाद ज्ञापन गर्दछु। कोभिड-19 को सङ्कट र सङ्क्रमणको जोखिमपूर्ण परिस्थितिमा आफ्नो जीवनको परवाह नगरी मानव सेवामा खटिने चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, राष्ट्र सेवक कर्मचारी, जनपद प्रहरी, सशस्त्र प्रहरी, एम्बुलेन्स चालक, दर्पण एफएम एवं पत्रकार, स्थानीय जनप्रतिनिधि, प्रदेश सरकार तथा संघीय सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। अझै पनि सङ्क्रमित पूर्ण रूपमा नियन्त्रण भई नसकेको अवस्थामा रहेकोले सबै सचेत रही सतर्कता अपनाउन विनम्र अनुरोध गर्दछु। आदरणीय सभा अध्यक्षज्यू, अब म नगरपालिकाले आर्थिक वर्ष 2077-78 को अवलम्बन गर्ने मार्गनिर्देशन नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। नेपाली जनताको बलिदान सङ्घर्षबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान 2072 अन्तर्गत भएका पहिलो स्थानीय तहको निर्वाचनले संविधान कार्यान्वयन, संघीयताको जग बसाउने तथा नागरिक अधिकार, आवश्यकता र अपेक्षा प्रत्याभूतिका पक्षमा महत्त्वपूर्ण मार्गनिर्देशन गरेको थियो। साथै आर्थिक समृद्धि र लोकतन्त्रको आभास दिलाउने ढोका खुलेको थियो। उक्त निर्वाचन पश्चातको हालसम्मको कार्य अनुभवले निर्वाचित पदाधिकारीलाई निकै ठूलो शिक्षा, उत्साह र प्रेरणा प्राप्त भएको छ। यो नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपाल सरकारको आवधिक 15 योजना, नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम, नेपाल सरकारको आब 2077-78 को बजेट, दिगो विकास लक्ष्यहरू, गण्डकी प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजना, गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम तथा बजेट समेतलाई आधार मानेर तादात्म्यता युअप गर्ने प्रयास गरिएको छ। सोही अनुसार यस नगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को लागि व्यवहारिक जनउपयोगी नगरपालिकाको दूर भविष्य केन्द्रित भई यो नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। आगामी दिनमा यस मध्यबिन्दुलाई आत्मनिर्भर, समृद्ध, स्वच्छ, सफा, हराभरा, सभ्य, विकसित, जनमैत्री, आधुनिक नमुना नगरपालिका बनाउनेतर्फ केन्द्रित भई आगामी नीति तथा नीति योजना र कार्यक्रमहरू सञ्चालित हुनेछन्। आत्मनिर्भर नगरपालिका निर्माणको लागि नगरको कोष मजबुत बनाउन कर भार घटाउने र दायरा बढाउने नीति अवलम्बन गरिएको छ। कर शिक्षालाई अभियानका रूपमा सञ्चालन गरिनेछ। राजस्व परिचालनमा मध्यबिन्दु उद्योग वाणिज्य संघ सहकार्य गरिनेछ। एकीकृत नगरपालिका गुरु योजना तर्जुमा गर्न सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरिनेछ। कृषि उत्पादनमा आत्मनिर्भरता उन्मुख सोचका साथ युवालाई कृषि पेसामा आकर्षित हुने वातावरण बनाइनेछ। दिगो विकास लक्ष्य अन्तर्गत भोकमारी र गरिबी हटाउने लक्ष्य हासिल गर्न टेवा पुग्ने गरी कृषि उत्पादन एवं उत्पादकत्व बढाउने नीति अवलम्बन गरिनेछ। तरकारी, अन्नबाली, फलफूल आदि उत्पादन क्षेत्रका आधारमा एक वार्ड एक उत्पादन एवं एक वार्ड एक किसान क्लबको अवधारणा अनुसार कृषि क्षेत्र विकास कार्यक्रमलाई परिकृत ढङ्गबाट निरन्तरता दिनेछ।
मोबाइल
कृषि क्षेत्रको विकासका लागि विषयगत कृषि समूह एवं सहकारी समूह गठन गर्न प्रोत्साहन गरिनेछ। कृषिको आधारभूत पूर्वाधारको रूपमा रहेको सिँचाइ सुविधा पुर्याउने गैर सरकारी एवं अन्य दात्री निकायहरूसँग सहकार्य गरी विभिन्न प्रविधिहरू समेत अवलम्बन गरिनेछ।
गयो भिडियो।
कृषिमा बाली बिमा र अन्य प्रविधि भित्र्याउन पहल गरिनेछ। रोजगार उन्मुख कृषिमा आधारित पेशा गर्ने सहकारी समूह सङ्घ संस्थालाई विशेष प्रोत्साहन गर्ने नीति लिइनेछ।
यो उठाउ त थोरै। यसलाई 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 यो हात जस्तोलाई उठाउ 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 अझै उठाउ।
सहकारीलाई आय आर्जन एवं रोजगार बढाउने माध्यमको रूपमा कृषि र पर्यटन क्षेत्रको विकासमा उपयोग गरिनेछ। पशुजन्य उत्पादनमा आत्मनिर्भर बन्ने तथा पशुपालनलाई गरिबी हटाउने आर्थिक सूचकका रूपमा स्वीकार गरी पशुपालन व्यवसाय प्रवर्धनका लागि पशु बिमा, घाँस र घाँसको बिउ उत्पादन, पशु भ्याक्सिन सेवाको उपलब्धता, कृत्रिम गर्भधारण सेवा, कृषकका लागि आवश्यक अनुरूप तालिम, पशुपालक कृषक समूह वा पशुपालन व्यवसायिक फारम सञ्चालन गर्ने प्रोत्साहन गरिनेछ। कृषि उत्पादन र उत्पादकत्व बढाउन कृषि सहकारी बीच सामञ्जस्य कायम गरिएको छ। कृषि सम्बन्धी लगानीलाई समूह मार्फत प्रवाहित गर्ने नीति अवलम्बन गरिनेछ। सहकारी तीन खम्बे आर्थिक व्यवस्थाको एउटा मुख्य खम्बा हो। आर्थिक सामाजिक विकासमा सहकारी क्षेत्रको योगदान र सम्भावनाको उच्च मूल्याङ्कन गर्दै यस नगरपालिकाको भौगोलिक एवं मानवीय विकासमा सहकार्य गरिनेछ। प्रत्येक वार्डमा कम्तीमा एक सहकारीको नीति लिइनेछ। सहकारी संस्थाहरूको क्षमता विकास तथा नियमनको कार्यलाई थप प्रभावकारी बनाइनेछ। गरिबी निवारण कोष मार्फत साबिकमा सञ्चालन भएका सामुदायिक संस्थाहरूलाई आगामी दिनमा सहकारी ढाँचामा सञ्चालन गर्ने नीति लिइनेछ। सडकलाई विकासको मेरुदण्ड मानिन्छ। सडक बिना पूर्वाधार विकासका थप आधारशिला खडा हुन सक्दैन। नगरपालिकाका सबै 15वटै वार्डलाई सडक सञ्जालले जोड्ने आन्तरिक सडक निर्माणलाई प्राथमिकता दिइनेछ। बालमैत्री स्थानीय शासन सम्बन्धी अवधारणा अनुरूप प्रत्येक वार्डमा फुटपाथ, नाली निर्माण, विकासमा हरियाली कायम गर्न वृक्षारोपण आदि समेत भएको नमुना मेयर सडक निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। निर्माणाधीन सडक पूरा गर्दै जाने एवं कालोपत्रे गर्ने कार्यलाई सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2067 को ऐन नियम पालना गर्ने गरी प्राथमिकता दिइनेछ। मध्यबिन्दु रिङ रोड निर्माण सम्बन्धी डीपीआर तयार भइसकेको हुँदा उक्त डीपीआरको आधारमा निर्माण कार्य प्रारम्भ गरिनेछ। अन्य गाउँपालिका, नगरपालिकाका जिल्ला र गण्डकी प्रदेशको केन्द्र जोड्ने सडकहरूको निर्माणलाई प्राथमिकता दिनेछ। सडकको दिगोपना, सुन्दर सहरीकरण, उपयुक्त सडक मापदण्ड लागू गर्न तयार गरिएको छ। नगर सडक गुरुयोजना, म्युनिसिपालिटी ट्रान्सपोर्ट मास्टर प्लानको कार्यान्वयन गरिनेछ। नागरिकको आवागमन तथा ढुवानी सहजका निमित्त सार्वजनिक यात्रु वाहक तथा मालवाहक यातायात व्यवस्थालाई व्यवस्थित र प्रभावकारी र वातावरण मैत्री बनाइनेछ। अरुण खोला र चोरमारामा सवारी पार्किङको उपयुक्त व्यवस्था मिलाइनेछ। सवारी नियमन कार्यलाई ट्राफिक प्रहरीसँग सहकार्य गरिनेछ। विभिन्न खोला तथा नदीहरूमा पक्की वा झुलुङ्गे पुल निर्माण गर्ने प्राथमिकतापूर्वक बजेट व्यवस्थापन गरिनेछ। हाल उपयोगमा रहेका विद्युत सेवाको गुणस्तर र क्षमतालाई आवश्यकता अनुरूप स्तरोन्नति गर्न पहल गरिनेछ। वैकल्पिक ऊर्जाको रूपमा सौर्य ऊर्जा लगायतको प्रयोग बढाइनेछ। सबैको लागि सञ्चार पहुँच कायम गर्न मोबाइल सेवा, ल्यान्डलाइन टेलिफोन सेवा र इन्टरनेट सुविधा सम्बन्धी पूर्वाधारका लागि पहल गरिने जारी गरी राखिनेछ। व्यवस्थित, सुरक्षित र सुन्दर मध्यबिन्दु नगरीको परिकल्पना साकार पार्न सबै किसिमका भवन निर्माण गर्दा अनिवार्य पूर्व स्वीकृति लिनुपर्ने, पुरा भवनहरूको अभिलेखीकरण गर्ने बस्ती सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 सम्बन्धी कानुनी व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ।
नागरिकको आवास अधिकार सुनिश्चित गर्न विभिन्न प्रकोपजन्य घटनाका कारण विस्थापित परिवारको आवास व्यवस्थापनका लागि पहल गरिनेछ। नगरपालिकाको केन्द्र चोरमारा बजारलाई प्रशासनिक केन्द्र एडमिनिस्ट्रेटिभ हब र कोल्हुवा क्षेत्रलाई कृषि केन्द्र एग्रिकल्चर हब तथा आरुङखोला केन्द्रलाई व्यवसायिक केन्द्र बिजनेस हबका रूपमा विकास गरिनेछ। दिगो विकासको अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्दै जलाधार, वन जंगल एवं अन्य प्राकृतिक स्रोत साधनको संरक्षण र उपयोग गरिनेछ। रोजगारमूलक गरिबी न्यूनीकरणमा सहयोग पुग्ने खालका पूर्वाधार विकासमा जोड दिइनेछ। पूर्वाधार निर्माणको दिगोपन सुनिश्चितताका लागि उपभोक्ताबाट मौद्रिक एवं श्रम सहभागिता जुटाई अपनत्व बोध गराइनेछ। यस नगरपालिकाभित्र वर्षौंदेखि बसोबास गर्दै आएका तर आफ्नो स्वामित्व कायम नभएका सुकुम्बासी, अव्यवस्थित तथा भूमिहीन दलित बसोबासी 15वटै वार्डमा रहेका हुँदा उहाँहरूको पहिचान र लागत सङ्कलन कार्य तथा शीघ्र गरिनेछ।
एकछिन पठाएँ, बिचको लाइट
पुर्खौंदेखि नै बसोबास गर्दै आउनुभएका व्यक्तिहरूको घर जग्गा र अन्य व्यक्तिको नाममा दर्ता भएका मनोभोग आयोगको कार्यकालमा दर्ता भएका तर रोक्का भएका नाप नक्सा भएको जग्गा पनि धनी प्रमाण पूर्जा नपाएका विभिन्न शिक्षण संस्था, स्वास्थ्य संस्था लगायत अन्य सङ्घ संस्थाहरूले सदियौंदेखि भोग चलन गर्दै आएका जग्गाहरू सम्बन्धित संस्थाको नाममा नभएको हुँदा जग्गाहरूको व्यवस्थापनका लागि भूमि सम्बन्धी समस्या समाधान आयोगमा आवश्यक प्रक्रिया पूरा गरी समाधानका लागि सिफारिस गरी पठाउनेछ।
केमा हो
हालसम्म प्राप्त तथ्याङ्क अनुसार यस नगरपालिकामा रहेका सार्वजनिक जग्गाहरू करिब 755 बिघा 2 कट्ठा 5 धुर रहेको छ र नगरपालिकामा उपयुक्त औद्योगिक वातावरण बनाई ठूला साना मझौला लघु तथा घरेलु उद्योगको स्थापना र प्रवर्धनमा जोड दिइनेछ।
गयो त के ब्यालेन्स पनि सकियो होला, त्यो प्याक भ्याएर ब्यालेन्स पनि सकियो होला सायद, हुनसक्छ। पहिला ब्यालेन्स चेक गरेर हेर्नु।
साथै यसै नगरपालिका चोरमारामा अवस्थित नवजागरण नमुना माविको नाममा वार्ड नम्बर 6 मा रहेको 23 बिघा 7 कट्ठा 3 धुर जग्गा मध्ये करिब 13 बिघा जग्गामा उद्योग ग्राम स्थापना गर्ने तथा अन्य प्रयोजनका लागि प्रक्रिया अगाडि बढाइनेछ। स्वच्छ व्यावसायिक वातावरण निर्माण गरी निजी व्यवसाय प्रवर्धन गरिनेछ। आर्थिक क्रियाकलापमा निजी क्षेत्रको भूमिका प्रबल हुने गरी प्रवर्धन गरिनेछ। सुशासन, क्षमता विकास, नागरिक जनप्रतिनिधि प्रशासन बीचको सुमधुर सम्बन्ध कायम गर्न आवश्यक सबै उपायहरू अवलम्बन गरिएको छ। त्यसका लागि पर्याप्त बजेटको व्यवस्था गरिएको छ।
यसो फ्लाइट मोड अन गरेर अफ गर त, फ्लाइट मोड अन अफ गर त।
सार्वजनिक सेवा प्रवाहलाई सेवाग्राही मैत्री तुल्याउन प्रविधिको प्रयोग बढाउने नीति लिइनेछ। गिरवारी खोला, आरुङ खोला करिडोर निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। गैर सरकारी क्षेत्रलाई विकास साझेदारका रूपमा अङ्गीकृत गरी उनीहरूको कार्यगत विशेषज्ञता र अनुभवका आधारमा विकास प्रक्रिया क्रियाकलापमा सहज ढङ्गबाट परिचालित हुने वातावरण बनाइनेछ। नगरको सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधार विकासका निमित्त बाह्य सहयोग परिचालन गर्न प्रयास गरिनेछ। नगर क्षेत्रभित्रका सबै आर्थिक क्रियाकलापमा आर्थिक सुशासन एवं पारदर्शिता कायम गरी भ्रष्टाचारमा न्यून सहनशीलताको नीति लिइनेछ। युवा लक्षित रोजगारको विशेष कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद क्षेत्रको प्रवर्धनका लागि खेलकुद पूर्वाधार लगायत युवा केन्द्रित दुर्व्यसन न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। दलित, अति विपन्न, बोटे, माझी, मुसहरहरूको लागि एक पक्की आवास निर्माणको नीति लिइनेछ। शिक्षालाई प्राथमिकता प्राप्त क्षेत्रका रूपमा लिई यसको विकासमा विशेष ढङ्गबाट पहल गरिनेछ। शैक्षिक पूर्वाधार निर्माण, उपयुक्त शैक्षिक वातावरण निर्माण गरिनेछ। शैक्षिक क्षेत्र र शिक्षण संस्थालाई राजनीतिबाट पूर्ण रूपमा मुक्त गरिनेछ। शिक्षकहरूलाई आवश्यकताका आधारमा तालिमको व्यवस्था गरिनेछ। शैक्षिक संस्थालाई शान्ति क्षेत्रको रूपमा व्यवहार गरिनेछ। संस्थागत र सामुदायिक विद्यालयहरूबीच सहकार्य गर्ने वातावरण मिलाइनेछ। विद्यालयहरूलाई बालमैत्री अवधारणा अनुसार सञ्चालन गरिनेछ। नवजागरण नमुना मावि चोरमारामा सञ्चालित सिभिल इन्जिनियर, जनता मावि आरुङखोलामा सञ्चालित इलेक्ट्रिकल इन्जिनियरिङलाई गुणस्तरीय शिक्षा प्रदान गर्न प्रोत्साहन गरिनेछ। कुमारवर्ती मावि कोल्हुवामा कृषि विज्ञान र नेपाल लोकसेवा माविमा बसन्तपुरमा कम्प्युटर इन्जिनियरिङ विषयको अध्ययन अध्यापन सुरु गर्ने कार्यलाई अगाडि बढाइनेछ तथा विद्यालयको एकरूपताको लागि नगरभित्रका सबै विद्यालय भवनहरूमा एउटै रङ रोगन लगाउने प्रक्रियालाई अगाडि बढाइनेछ। नगरपालिकामा कार्यरत कर्मचारीहरूको वृत्ति किसिमको साथै मनोबल एवं उत्प्रेरणा वृद्धि गर्न र कार्य सम्पादन क्षमता अभिवृद्धि गर्न खाजा रकम तथा अतिरिक्त समय काम गरे बापत अतिरिक्त भत्ता रकमको व्यवस्था गरिएको छ। नवजागरण बहुमुखी क्याम्पस चोरमारालाई एक QAA प्रमाणपत्र प्राप्त गराउन र स्तर उन्नत कक्षा सञ्चालनको लागि कक्षा तथा अरुखोला बहुमुखी क्याम्पस अरुखोला एवं कोलुवा बहुमुखी क्याम्पस कोलुवालाई गुणस्तर सुनिश्चितता र प्रत्यायन एक QAA प्रमाणपत्र प्राप्तिको लागि प्रोत्साहन गर्ने। स्वास्थ्य सम्बन्धी मौलिक हक सुनिश्चितता गर्न नगरभित्र क्षेत्रभित्र रहेका मौजुदा सबै स्वास्थ्य संस्थाहरूको सबलीकरण र स्तरीकरण गरी सेवा प्रवाहको दायरा र क्षमता अभिवृद्धि गरिनेछ। चोरमारा स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर अस्पतालको रूपमा स्तरोन्नति गर्ने कार्य प्रारम्भ गरिनेछ। साथै यस प्राथमिक स्वास्थ्य केन्द्रलाई रेफरेन्स अस्पतालको मान्यता पाउने मापदण्ड पूरा गर्न आवश्यक स्वास्थ्य पूर्वाधारहरूको व्यवस्था गरिनेछ। प्रभावकारी स्वास्थ्य व्यवस्थाका लागि सरकारी, गैर सरकारी एवं बाह्य क्षेत्रको सहयोग परिचालन गरिनेछ। स्वास्थ्य संस्थाको क्षमता विकास र सबलीकरणमा जोड दिइनेछ। यस नगरको दुर्गम वाडाहरूको स्वास्थ्य चौकीमा कार्यरत जनशक्तिको काममा उत्प्रेरणा निरन्तर वृद्धि गर्न थप प्रोत्साहन सुविधामा व्यवस्था गरिनेछ। वार्ड नम्बर 1, 3, 5, 6, 8, 9, 11, 12 र 13 मा गरी 9 वटा आधारभूत समुदाय स्वास्थ्य केन्द्र निर्माण कार्यलाई अघि बढाइनेछ। साथै स्वास्थ्य बीमा कार्यक्रम लागू गरिनेछ। सबै वडाहरूमा खोप केन्द्रलाई व्यवस्थित गरिनेछ। जिल्ला आयुर्वेदिक औषधालय अरुणखोलाको स्तरोन्नतिका लागि पहल गरिनेछ। सबैका लागि स्वच्छ खानेपानी उपलब्ध गराउन यस नगरमा सञ्चालित विभिन्न खानेपानी योजनाहरूलाई तीव्र गतिमा अगाडि बढाइनेछ। नगर क्षेत्रलाई सफा, सुन्दर, आकर्षक एवं हराभरा बनाउन वातावरण मैत्री खाने शासनको अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। आवास तथा अन्य पूर्वाधार निर्माण गर्न तोकिएका मापदण्डका आधारमा अनिवार्य वृक्षारोपण गर्नुपर्ने नीति लिइनेछ। मध्यबिन्दुलाई पूर्ण सरसफाईयुक्त नगरपालिका बनाइनेछ। लैङ्गिक, स्तरीय, वर्गीय, पेसागत उमेरकाहरू बीच सामाजिक समानता कायम गर्ने, सामाजिक सौहार्द बढाउने नीति लिइनेछ। यस वर्गको हितको लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक तथा आर्थिक रूपले सीमाङ्कित हुन पुगेका महिला, दलित, आदिवासी, जनजाति, बालबालिका, ज्येष्ठ नागरिक, युवा, अपाङ्ग, अल्पसंख्यक, सीमाङ्कित